जानकारी अन्डरलाइन गर्नुहोस् है। ज्ञान भनेको बारेमा केहे छेहान खेहे छ। अन्यमुन भनेको जानकारी है, अन्य भनेको जानकारी हो, अन्यमुन भनेको पनि जानकारी हो भन्न खोजेको हो। छालिकको राम्ररी पढेर छिलमुनी थाहा भनेको प्रश्नमा थाहा उत्तर दिनुहोस् भन्ने खालको कुराको सन्दर्भ छ। ओके, वेगुकिन खुल्लोजा उइहान चुमाल हाङ्गुक क्योइ। वेगुकिन भनेको विदेशी खुल्लोजा कामदार वा श्रमिक मजदुरको उयान निमित्त, अन्डरलाइन गर्नुहोस्, उयान भनेको निमित्त। चुमाल भनेको सप्तान्त बिदाको दिनको, हाङ्गुक क्योइ कोरियन भाषाको के हो? तालिम हो भनेर भन्छ।
तालिम हो।
ल, विदेशी कामदारका निमित्त सप्तान्तको कोरियन भाषा तालिम भनेपछि कोरियन भाषाको तालिम लिनको लागि विदेशी कामदार जानु पर्यो कहिले भन्दा बिदाको दिनमा, कोरियाको शनिबार र आइतबार बिदाको दिन भन्ने दिनमा जानु पर्यो भन्ने कुरा हो। ख्वाजङ भनेको कोर्स, हाङ्गुका छोगु कोरियन भाषाको छोगु भनेको बेसिक, छुङ्गु भनेको इन्टरमिडिएट मध्यम, छुङ्गु अनि खोगु भनेको एडभान्स भनेको कोर्सका तहहरू भनेको कोरियन भाषाको कोर्स हुँदो रहेछ, तालिम हुँदो रहेछ, ट्रेनिङ।
हजुर। बेसिक, मध्यम, एडभान्स।
तर त्यो ट्रेनिङमा चाहिँ कस्तो कस्तो कोर्सहरू हुँदो रहेछ त? बेसिक नै हुँदो रहेछ, एडभान्स नै हुँदो रहेछ, इन्टरमिडिएट मध्यम पनि हुँदो रहेछ। तीन किसिमका तहका कोर्सहरू सञ्चालन हुन्छ। ठेगान सेमेस्टर सुरु भनेको तालिम सुरु हुने कहिले हो त भन्दा कुल 9 महिनाको इरिल भनेको 2 गते, 9 महिनाको 2 गते सेमेस्टर सुरु हुन्छ भनेको तालिम सुरु हुन्छ भनेको।
9 महिना,
छोङ्गाक भनेको सेमेस्टर अन्तिम भनेको तालिम समापन हुने मिति भनेको सिओल, सिओल होइन सिओल हजुर सिओल।
10 महिना। सिवल, सिवल, सिवल।
10 महिनाको सामसिबिरे, सामसिबिर भनेको सामसिबिर 31 गते।
31 गते, 31 गते।
समय अवधि कति? 9 महिनाको 2 भनेपछि 9 महिना पुरै, 10 महिना पुरै भनेपछि 2 महिनाको ट्रेनिङ रहेछ है। अनि सिकान समय मेजु प्रत्येक हप्ताको थोइल भनेको शनिबार ओहु दिउँसोको दुसी बुथ 2 बजेबाट नेसीकाजी के को सासी हुन्छ, नेसीकाजी भनेको 4 बजेसम्म, 2 बजेबाट 4 बजेसम्म भनेपछि म्याक्सिकान कति घन्टा?
सासी।
दुसीकान 2 घन्टा। अब कुरो बुझ है, 2 महिनाको ट्रेनिङ के भन्छ प्रत्येक हप्ताको शनिबारको दिन दिनभरि होइन, दिउँसोको 2 बजेबाट 4 बजे भनेको 2 घन्टा। प्रत्येक हप्ताको शनिबारमा दिउँसोको 2 घन्टा टाइम हुन्छ, 2 बजेदेखि 4 बजेको बिचमा कोरियन भाषाको कक्षा सुरु हुन्छ। कोर्स भनेको बेसिक, इन्टरमिडिएट र एडभान्सका 3 तहका कोर्सहरू हुन्छन् भनेर यसले कुरा यहाँसम्म क्लियर भइसक्यो। अब क्योसिल कक्षा कोठा कहाँ हो त भन्दाखेरि वेगुकिन सेन्टर भनेको विदेशी केन्द्र भन्ने छ एउटा, विदेशी केन्द्र भन्ने संस्थाभित्रको 503 नम्बरको कोठा भन्दाखेरि ओबेक सामो, ओबेक सामो भनेको 503 नम्बरको कोठा, कोठा नम्बर त्यो हो भनेर कोठा नम्बर शुद्ध दिइसक्यो है क्लासरुम।
ओबेक्साम।
अब सुअब रियो भनेको, सुअब भनेको कक्षाको रियो भनेको फी, कक्षा शुल्क भनेको तालिम लिइसकेपछि त्यसको फी है, मुर्यो भनेको निःशुल्क।
सोप्रियो।
टाउकै पनि हो यहाँ त, अन्डरलाइन गर्नुहोस्, लेख्नुहोस् दिमागमा, किताबमा होइन, निःशुल्क।
निःशुल्क,
मुर्यो भनेको निःशुल्क भनेपछि तालिम के रहेछ?
निःशुल्क। फ्री रहेछ।
विदेशी कामदार भनेको भोलि हामी होइन हो, तिनीहरूको लागि हो यो ट्रेनिङ। ध्यान दिनुहोस् है। अब मुनै भनेको सोधपुछ, अब सोधपुछको लागि सम्पर्क नम्बर राखिदिएको छ तल, टेलिफोन नम्बर सोधपुछको लागि डट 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 भनेको छ। त्यसलाई भन्दाखेरि कसरी भन्ने थाहा छ होला तपाईँलाई, खोम सा खोम साम एल खो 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 फेरि एल ए सा खो।
सम्सा खो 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 थासी फेरि खो।
अनि ध्यान दिनुहोस् त, फेरि सम्पर्क गर्ने पनि समय राखिदिएको छ यहाँ, जहिले पायो उहिले सम्पर्क गर्न पाइँदैन।
वल।
सम्पर्कको लागि फेरि ओरेलको त थोइल भनेको यहाँ ओल लेखेको छ, थो ओल थो भनेको ओरेल सोमबारदेखि थोइल शनिबारसम्म भनेको।
शनिबारसम्म। ओजन।
त्यहाँ सोमबार र शनिबार मात्रै होइन, सोमबारदेखि शनिबार, सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार, कति बजेदेखि कति बजे? बिहानको 9 बजेदेखि ओहु यशस्वी बेलुकीको 6 बजेसम्म। कुरा बुझ्छौ होइन? बुझ्छौ? के भएर बुझेनौ? कहाँ वरेलदेखि थोइल भनेको गेदामा बुद्धि पुऱ्याउला त बर्बाद अरे।
वरेवेल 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 वाइवेल सुइल मोवेल खमेल थेल।
सर्ट फर्ममा लेखेको थियो त छोटकरीमा, बुझ्यौ नेपालीमा कुरो। विदेशी कामदारका निमित्त सप्तान्तको कोरियन भाषाको तालिम, बेसिक इन्टरमिडिएट र मध्यमको बेसिक, इन्टरमिडिएट र एडभान्सको कोर्स, सेमेस्टर क्लास सुरु हुने भनेको 9 महिनाको 2 गते, अन्तिम 10 महिनाको 31 भनेको 2 महिनाको बिचको तालिम। समयको सन्दर्भ प्रत्येक हप्ताको शनिबार दिउँसोको 2 बजेदेखि 4 बजीसम्म, त्यही पनि प्रत्येक हप्ता सप्तान्त भन्ने बित्तिकै अब शनिबारको दिन भनेर त्यहाँ तोकिदिइसक्यो। प्रत्येक हप्ताको शनिबार दिउँसोको 2 देखि 4 बजीसम्म। कक्षा कोठा विदेशी केन्द्र 503 नम्बरको कोठा गएपछि यो तालिम देख्न पाइन्छ, लिन पाइन्छ। शुल्कको कुरा गर्ने भने निःशुल्क, पैसा तिर्न पर्दैन भनेको, पैसा लाग्दैन भनेको। अनि सोधपुछको लागि नम्बर त दिन्छ, तर त्यो नम्बरमा पनि जति बेला पायो उति बेला फोन गरेर हामीले सोधपुछ गर्न पाइँदैन। सोधपुछ गर्ने पनि निर्धारण समय अवधि छ, कहिले भन्दा सोमबारदेखि शनिबारसम्म
सोमबारदेखि शनिबारसम्म। बिहान
भनेपछि आइतबार परेन भन्ने कुरा भयो त्यहाँ, आइतबार परेन। त्यही पनि फेरि सोमबारदेखि शनिबारसम्म पनि फेरि 9 बजेदेखि बेलुकी 6 बजेसम्म भनेपछि 8 बजे फोन गरेर पाइएन, सोधपुछ लिन गर्न पाइएन।
बिहान 9 बजीदेखि बेलुकी 6 बजीसम्म मात्र।
बेलुकी 6 बजेदेखि बेलुकी 7 बजेदेखि गर्न पनि पाइएन। कुरो यदि क्लियर भइसकेपछि जस्ताले उत्तर आए पनि भटाभट हुन्छ।
पाइएन।
एक नम्बरमा अतन ख्वाजगे ध्यान आन्ने मुनिम्दा, यो त यहाँ क्वेसन पढ्दैछ, अहिले क्वेसनको हल गर्दैछौँ यहाँ यो वाल्तोङमा। ए अतन ख्वाजगे ध्यान आन्ने मुनिम्दा कस्तो कोर्सको बारेको जानकारी हो? कस्तो कोर्सको त्यो?
한국 수업.
योरी सुव खाना कक्षा, खाना बनाउन सिकाएको तालिम हो यो?
होइन।
होइन। हाङ्गुका सुव कोरियन भाषाको तालिम हो?
हो।
हो। तेक्वन्दो सुव हो?
होइन।
होइन, माथि तेक्वन्दो कुरा छैन। कम्प्युटर सुव हो?
होइन।
होइन। उत्तर नम्बर स्याट 2 मिल्यो।
दुई दुई।
कति सहिलो। 2 नम्बरमा इल्गुन, इग्दानीको पढ्नु इल्गुन पढेको नेङ्गुवा विशेषाङ्क खात्चुमेन उस्तै भयो भने गोलो चिन्ह लगाउने, थारुमेन डिफ्रेन्ट भयो भने फरक भयो भने इन्टु ए फेसिया भने इन्टुमा के गर्नुहोस्, सङ्केत गर्नुहोस् भनेर भन्छ है।
पढेको। चिन्ह गर्नुहोस्।
त्यसो भने 1 नम्बरमा थोनुल नेजी आनादो थोइदा पैसा नतिरे पनि हुन्छ, ठिक हो? के हो त त्यो मुर्यो भनेको? के हो मुर्यो भनेको?
निःशुल्क।
निःशुल्क भन्नु र पैसा नतिरे पनि हुन्छ भन्नु एउटै हो कि होइन?
ठिक हो।
एउटै हुनु सन्दर्भ मिल्नु भनेको भनाइ मिलेको कि होइन?
हो।
हो भने गोल लाउने कि इन्टु? भनेपछि यति बेला यहाँ गोलोभित्र यसरी के हेर्नु पर्थ्यो क्या? के हेर्नु भयो?
हजुर सर।
के हेर्ने त हो त, कालो कलमले हो कि के हेर्ने? ल 2 नम्बरमा दुथाल थोङ्गान क्योयुकुल फासुन्दा 2 महिनासम्म तालिम प्राप्त गर्न सकिन्छ हो?
मिस you मासु।
ठिक हो कि होइन?
ठिक हो।
माजायो हो?
맞아요.
पक्का हो। किन भन्दा 2 महिनासम्मको तालिम हो नि त, 2 महिनासम्म तालिम लिन पाइन्छ, ठिक हो?
네. 네.
3मा इन्टरनेट सुरु खाङ्गेरुल थुसुन्दा भनेको इन्टरनेटद्वारा कोर्स सुन्न सकिन्छ हो?
틀려요.
किन होइन?
아니요.
इन्टरनेटबाट कोर्स पुरै छैन, छ कुरो किन हुने र?
छैन भने।
छ मजाले किन हुने? ए
इन्टरनेटको कुरै छैन माथि सर।
कस्तो छैन भन्छ र? छ कि यहाँ?
अगाडि छ त सर, यसमा कहाँ छ?
छैन र? यहाँ छैन?
छैन।
बेइज्जतीहरू
त्यहाँ लेख्यो भने हुन्छ सर।
सुन, किन छैन यहाँ? कसरी छ भन्दाखेरि इन्टरनेटद्वारा कोर्स सुन्न सकिन्छ भने त्यहाँ कोठा नम्बर दिनु भनेको आफै गएर उही कोठा गएर लिनु भने होइन?
होइन सर।
के भनेको तिमीहरूले? इन्टरनेटद्वारा कोर्स सुनिन्छ भनेको छ। इन्टरनेटद्वारा कहाँ आउँदैन कोर्स सुन्ने? कोर्स सुन्नको लागि विदेशी केन्द्र 503 नम्बर कोठा जानु पर्यो।
रङ त हो नि सर।
त्यही भएर त गलत भयो त।
त्यही त त्यो गलत
भनाइ त उल्लेख छ नि, सन्दर्भ पो मिलेन त। भनाइ त उल्लेख छ, भनाइ नै उल्लेख छैन भन्छौ तिमीहरू त।
यहाँ एन्सर रङ भयो। कसरी इन्टु इन्टु हो नि भन्न खोजेको हामीले।
यो त बदर त बदर भयो, किन बदर त बदर भयो, तर किन बदर भयो भन्दाखेरि तिमीहरूले उल्लेखै छैन भन्यो कि उल्लेख छ नि, छ, तर के छ त भन्दा कोठा नम्बर दिन्छ, कोठा नम्बरमा गएर चाहिँ तालिमले भन्छ, तर त्यसले भन्छ इन्टरनेटद्वारा तालिम सुन्न पाइन्छ भने गलत भयो त्यसरी भन्ने कुरा हो।
मिल्दा छैन नि सर।
ए त्यसै ल
होइन, माथि इन्टरनेटबाट कलम दिने भनेको छैन भन्न खोजेको।
टेबलमा गएको छ नि,
त्यही त।
हजुर
यो माथिको टेबलमा छैन नि त।
कहाँ छ के किन होइन? सुन, त्यसमा पैसा नदिने नि हुन्छ नि, कहाँ छ त नि? निःशुल्क भन्ने छ। सुन न, त्यसो भए इन्टरनेटद्वारा कोर्स सुनिन्छ भन्नको लागि माथि कोठा नम्बर दिएको के हो त नि फेरि?
तर त्यो सन्दर्भ किन बेठिक भयो त नि फेरि?
कोठा नम्बर हालेर पढाउँछ भनेको
किन बेठिक भयो त नि फेरि?
क्या रमाइलो हुन्छ है।
मैले बुझाएन क्या।
यता सुन न, मैले भन्न खोजेको अनुसार के
बुझेन के त्यो भनेकै बुझेन।
यिनीहरू बुझ्दै बुझाएन नि त, त्यही भएर हाँस्छस् क्या। भन्न खोजेको पर्छ, ध्यान देऊ न, माथि पैसा नदिने नि हुन्छ निःशुल्क भन्दै गर्दाखेरि तिमीहरूले के थाहा पाऊ, माथि निःशुल्क भन्नु भनेको पैसा नदिने नि हुन्छ भन्नु हो, गर्दाखेरि दुईवटा कुरा मिल्यो, त्यसलाई ठिक लाग्यो। अहिलेको सन्दर्भ फेरि इन्टरनेटद्वारा कोर्स सुनिन्छ भनेर तलको टपिकले भन्छ, माथि त त्यसको उल्लेख सम्बन्ध छ तर त्यसको अर्थ मिलेन। किन मिलेन त भन्दा माथि कोठा नम्बर दिनु भनेको आएर प्रत्यक्ष फलानु केन्द्रमा आएर तालिम लिनु हो, तल भनेको इन्टरनेटद्वारा कोर्स लिने भने इन्टरनेटबाट कहाँ लिन पाइयो त भन्ने अर्थमा गलत भएको हो। तर प्रसङ्ग टाइट छ नि त, तिमीहरूले त प्रसङ्गै छैन भन्छौ त, प्रसङ्ग त छ तर कोठैमा जानुपर्छ। कहाँ भन्दा विदेशी केन्द्रको कोठा नम्बर 503 मा गएपछि तालिम लिन पाइन्छ, तर इन्टरनेटबाट पाइन्न भन्ने प्रसङ्गमा गलत भएको भन्न खोजेको हो क्या। ल अब बुझ्नुहुन्छ, बिस्तारै भिज्दै गयो भने भिज्छ क्या, बुझ्छ। 5। अनि नेक्स्ट 4 नम्बरमा चुमाल ओजाने भनेको सप्तान्तको बिहानमा सुअबी सुन्दा तालिम हुन्छ अरे। बिहानमा र दिउँसो 2 बजेदेखि भनेपछि तालिम के तालिम हुन त सप्तान्त हो नि त,
ओहो ओजन सुमल ओजन।
हुन त सप्तान्तमा हो नि त, हो बिहान होइन दिउँसो। किन भन्दा ओहो दुसी भनेको छ बिहान 2 बजे भनेको त रातिको 2 बजे कस्तो तालिम हुन्छ भने कि आफै बुझ्नु। ल छङ्गो हेर्नु।
안녕하세요. 제 유튜브 채널에 오신 것을 환영합니다. 여러분 이 영상을 본 후에 좋아하면 꼭 좋아하고 댓글을 남기고 공유하고 구독하십시오. 네, 감사합니다.